हामी यहाँ देखिरहेछौँ, योभन्दा केही समय अगाडि हामीले सप्लाई गरेका थियौँ एउटा प्रडक्ट्सहरू, हामीले होइन कि एउटा कम्पनीले सप्लाई गरेको थियो इन्डियाबाट एउटा प्रडक्ट्सहरू, सायद त्यो जिङ्क ट्याब्लेट हो कि के ट्याब्लेट हो। अनि केही समयपछि त्यो चक पाउडर भनेर डिक्लेयर भयो। त्यो प्रडक्ट डिडिएमा दर्ता भएर गएको होइन। अब म के भन्नु, डिडिएमा दर्ता हुने बित्तिकै त्यो चोखो र नगर्ने बित्तिकै त्यो बिटोलो भन्ने अहिले जुन भइरहेछ नि, मैले एउटा ठाउँमा गएर यस्तै जोकै जोकमा पञ्चामृत केले बन्छ भनेर यसो पञ्चामृत बनाइरहेको छु त्यहाँ पूजामा, मैले पनि यो बनाएँ, यो मिसाउने यो चाहिँ सबै चार पाँचवटा मिसाएर यति बनाएँ। अनि मैले भने, पण्डितजी, यो त पञ्चामृत हो नि भन्यो। उसले के भन्यो, त्यो पञ्चामृत फर्मुला हो, मैले नछोएसम्म हुँदैन।
मन्त्र नभनेसम्म
हुँदैन। अहिले बजारमा चलिरहेको त्यही न्युट्रास्युटिकल औषधि हो, त्यो डिडिएले नछोएसम्म औषधि हुँदैन। पञ्चामृतमा टर्न भएको छ एउटा। अब त्यो डिडिएलाई भनेको होइन, मेरो राष्ट्रलाई भनेको मैले। के राष्ट्रको दुईवटा पोलिसी अपनाएर घरिघरि यता घरिघरि उता, त्यसमा पनि कुनै मान्छे ठुला मान्छेहरू जान्छन्, औषधि पसलमा गएर छापा मार्छन्, केमा? न्युट्रास्युटिकल्समा। त्यता व्यक्तिहरूले त्यो काम गर्ने हो कि नगर्ने हो मलाई थाहा छ। म राष्ट्रसँग प्रश्न गरिरहेको, त्यो पनि राष्ट्रको चौथो अङ्गसँग भन्दैछु मैले। अर्को तपाईँहरूले एउटा भन्नुभयो नेपाली औषधिहरूको गुणस्तरको बारेमा। तपाईँले नेपालीमा यस्तो पनि पाउनुहुन्छ, आफ्नो प्रडक्ट 2 वर्षको एक्सपायरी राखेको ठाउँमा अथवा 3 वर्षको एक्सपायरी राखेको ठाउँमा उसले टेस्ट गरिसकेपछि के पायो भन्दाखेरि, ए मेरो औषधि 2 वर्ष एक्सपायरीसम्म चल्दो रहन्छ, यसले 18 महिना अथवा 15 महिनाभन्दा पछि गएपछि यसको एक्सपायरी चाहिँ अब सुरु हुँदो रहेछ। उसले थाहा पाएर नेपालमा यी मेरा प्रडक्ट्सहरू भनेर एउटा कम्पनीले 5वटा प्रडक्ट्सहरूको यो मेरो 3 वर्ष 2 वर्ष क्लेम गरेको एक्सपायरी म 50%मा झार्छु भनेर यही डिडिएमा फाइल खोले पनि अहिले पनि पाइन्छ, पत्र लेखेर आफ्नो क्वालिटीलाई कन्ट्रोल गरेको छ। ल एउटा देखाइदिनुहोस् मलाई इन्डियामा, एउटा मात्र एक्जाम्पल देखाइदिनुहोस्, भारतमा कुन चाहिँ देश कुन चाहिँ कम्पनीले आफ्नो एक्सपायरी डेटलाई आफैले झारेको एक्जाम्पल छ? नेपालमा छ। तपाईँहरू त्यस्तो देशको चौथो अङ्गको व्यक्तिहरू हुनुहुन्छ, नेपालमा छ।